शैक्षिक क्षेत्रमा चाहिँ कसरी जोडिनु भयो हैन, कसरी चाहिँ अब आफू एउटा टिचर नै बन्छु भनेर सोच्नु भएको थियो कि थिएन होला, अब कसरी यसमा जोडिनु भयो, तपाईको यो सुरुवाती दिनहरू चाहिँ कस्तो थियो त?
आफ्नो बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा आज म जुन ठाउँमा छु एज अ प्रिन्सिपल, यो प्रिन्सिपलै बन्छु, यो टिचिङ फिल्डमै लाग्छु भनेर त मैले सोचेको चाहिँ थिइनँ नै। एउटा मिडल फ्यामिलीबाट हुर्केकी म, मम्मी चाहिँ रोगी, डायबिटिज को बिरामी हुनुहुन्थ्यो अनि बाबा अलिकति वृद्ध अवस्थामै भइसक्नु भएको थियो। मम्मी र बाबाको निकै नै एज ग्याप भएको हुनाले गर्दाखेरि चाहिँ र घरको जेठी छोरीको रूपमा हुर्केको हुनाले गर्दाखेरि चाहिँ सबै घरको रेस्पोन्सिबिलिटिजहरू ममा नै थियो। मम्मीको सपना चाहिँ नर्स बनोस् भन्ने सपना थियो, बुवाको सपना चाहिँ ब्याङ्कर बनोस् भन्ने सपना थियो हैन। र मेरो पनि पर्सनली गर्दाखेरि चाहिँ मलाई नै एउटा ब्याङ्कर हुने चाहिँ खुब रहर थियो अनि जहिले पनि म चाहिँ ब्याङ्कर हुन्छु भनेर सपना देखिरहेको थिएँ। तर घरको आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ एसएलसी दिएको भोलिपल्टबाट नै म चाहिँ टिचिङ फिल्डमा छिर्नु परेको थियो मैले। अनि अब रेस्पोन्सिबिलिटीले पनि अलिकति आफूलाई भनौँ न प्रेसर भयो भनौँ, अनि अब कर्तव्य र दायित्व मा परे भनौँ न, घरको जेठी छोरी भएको हुनाले गर्दाखेरि चाहिँ। र एसएलसी दिएको भोलिपल्टबाट टिचिङ फिल्डमा छिरेको, मैले सोचेको पनि थिइनँ म यहाँसम्म आइपुग्छु भनेर। तर आजको दिनमा आफू जुन ठाउँमा आएर यसरी उभिएको छु र विगतमा गएर हेर्दाखेरि चाहिँ मैले त्यतिखेर जे निर्णय लिएँ ठिकै लिएछु। अहिले म जहाँ छु हैन त्यसमा एकदमै खुसी छु र जुन तरिकाले सफलता प्राप्त गरिरहेको छु त्यसमा चाहिँ निकै नै आफूले आफूलाई भाग्यमानी ठान्दछु, एकदमै खुसी पनि लाग्छ।